फाइनली अहिलेसम्मकै बिगेस्ट बजाजको पल्सर 220 एफमा चाहिँ अहिलेसम्मकै बिगेस्ट अपडेट पाउनुहुन्छ। यो बाइक फर्स्ट टाइम मार्केटमा लन्च भएदेखि नै त्यति बेलादेखि नै यसमा जुन लाइटिङ सेटअप पाउनुहुन्थ्यो त्यो सेम अहिलेसम्म पाउनुहुन्थ्यो। बट फाइनली 20 वर्षदेखि जुन लाइटिङ सेटअप पाउनुहुन्थ्यो फाइनली त्यो अहिले चेन्ज भइसकेछ, अपडेट भएर आइसकेछ, जुन कि हेर्न सक्नुहुन्छ। फर्स्ट टाइम यसमा चाहिँ एलइडी प्रोजेक्टर लाइटिङ सेटअप पाउनुहुन्छ। हुन त यसको जुन पुरानो लाइटिङ सेटअप थियो यो पनि सेगमेन्टमा बेस्ट थियो, किनभने जुन पुरानो मोडल छ त्यसमा चाहिँ dual projector plus reflector lighting setup पाउनुहुन्छ, जुन कि सेगमेन्टमा चाहिँ सबभन्दा ब्राइट र पावरफुल लाइटिङ सेटअप बनाउँथ्यो। बट अब चाहिँ यसमा single projector LED lighting setup पाउनुहुन्छ र प्लस के छ भने यसको जुन फ्रन्टको भाइजर छ यो पनि चेन्ज भइसकेछ, डिजाइन चेन्ज भइसकेछ। र यसमा जुन डिआरएल्स पाउनुहुन्छ यो चाहिँ आरएस 200मा पाउने सेम डिआरएल्स पाउनुहुन्छ। र सबभन्दा इम्पोर्टेन्ट यो चाहिँ इन्डियामा हालैमा अपडेट भएर आएको बाइक हो। नेपालमा यो बाइक लन्च हुन्छ कि हुँदैन क्लियर म भिडियोमा एक्सप्लेन गर्नेछु, किनभने प्राय धेरैले सोध्छ इन्डियामा अपडेट भएर आइसकेपछि चाहिँ नेपालमा पनि एकदमै छिटो अपडेट भएर आइहाल्छ, बट त्यस्तो चाहिँ होइन। भिडियो पुरै हेर्नुहोस्, सबभन्दा इम्पोर्टेन्ट चाहिँ अपडेट हो। यसमा चाहिँ अपडेट अरू के के पाउनुहुन्छ र साथै यो बाइक नेपालमा आउँछ कि आउँदैन म डिटेल एक्सप्लेन गर्नेछु। भिडियो इन्फर्मेटिभ लागेमा लाइक गर्नुहोस्, भिडियो सेयर गर्नुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने च्यानल सब्सक्राइब गर्नुहोस्। फ्रन्टको भाइजर टोटली चेन्ज भइसकेछ, हेर्न सक्नुहुन्छ। यसमा चाहिँ पहिले हेलोजन के अरे पाइलट ल्याम्प पाउनुहुन्थ्यो भने अहिले चाहिँ यसमा 3 स्पोर्टी एलइडी पाइलट ल्याम्प पाउनुहुन्छ, जुन कि हेर्नमा एकदमै राम्रो लागिरहेछ। र साथै यसमा चाहिँ पहिले डुवल प्रोजेक्टर र रिफ्लेक्टर डुवल के अरे एलइडी लाइटिङ सेटअप पाउनुहुन्थ्यो भने अब चाहिँ यसमा सिङ्गल प्रोजेक्टर लाइटिङ सेटअप पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यो सबै अपडेट भएर आएको छ र साथै यो चाहिँ अब एकदमै पावरफुल छ र लो बिम हाई बिम दुइटै एउटैमा पाउनुहुन्छ। र साथै यो जुन प्रोजेक्टर एलइडी लाइटिङ सेटअप छ यो चाहिँ एक्ज्याक्ट एनएस 400मा पाउने प्रोजेक्टर हो, जुन कि हेर्न सक्नुहुन्छ एकदमै धेरै ब्राइट छ। हुन त अलरेडी सेगमेन्टमा चाहिँ यसको जुन पुरानो लाइटिङ सेटअप थियो त्यो चाहिँ बेस्ट नै थियो, बट अब अझ ब्राइट भएको छ, अझ पावरफुल भएको छ, जुन कि आफै पनि हेर्न सक्नुहुन्छ। यो लाइट भएपछि एक्स्ट्रा यसमा कुनै पनि फग लाइट लाउने कामै पर्दैन, किनभने यो जुन लाइट छ यो चाहिँ सेगमेन्टमा सबैभन्दा पावरफुल रहेको छ। र यसमा अहिले पनि 37 एमएमकै टेलिस्कोप सस्पेन्सन पाउनुहुन्छ। यसमा चाहिँ अहिले पनि युएसडी सस्पेन्सन पाउनुहुन्न। फ्रन्टमा चाहिँ 280 एमएमको डिस्क पाउनुहुन्छ, जुन कि डिस्कको साइज पनि सेम नै रहेको छ। र यसमा पनि सिङ्गल च्यानल एबिएस नै पाउनुहुन्छ, एबिएसमा पनि कुनै अपडेट पाउनुहुन्न। र टायर सेटअप पनि फ्रन्टमा चाहिँ 90/90 सेक्सनकै पाउनुहुन्छ। हुन त यो ट्युबलेस टायर हो, बट यो टायरमा पनि कुनै अपडेट चाहिँ पाउनुहुन्न, एज वेल सेम नै पाउनुहुन्छ। यसको फ्रन्टमा जुन फेन्डर रहेको छ यसमा पनि ग्लोसी ब्ल्याक र कार्बन फाइबरको फिनिसिङ पाउनुहुन्छ। यो पनि सेम नै रहेको छ, यसमा पनि खासै कुनै अपडेट पाउनुहुन्न। र यसमा जुन एक्जोस्ट छ यो पनि सेम नै पाउनुहुन्छ, म्याट ब्ल्याकमै पाउनुहुन्छ, यसमा पनि खासै केही अपडेट पाउनुहुन्न। र यसमा जुन सस्पेन्सन सेटअप छ यो पनि एज वेल सेम नै पाउनुहुन्छ। डुअल हाइड्रोलिक सस्पेन्सन पाउनुहुन्छ, जुन कि मल्टिपल एडजस्टेबल सँगै आउँछ, एकदमै कम्फर्टेबल छ। र यसमा चाहिँ 240 एमएमको डिस्क पाउनुहुन्छ। यसमा अझ पनि एबिएस पाउनुहुन्न, जुन कि एबिएस चाहिँ कम्तीमा दिनुपर्ने थियो डुअल च्यानल एबिएस, बट अहिले पनि सिङ्गल च्यानल एबिएस नै पाउनुहुन्छ। र यसको जुन टायर सेटअप छ यहाँ पनि म अलिकति निराश भएको छु। यहाँ चाहिँ 120 सेक्सनकै पाउनुहुन्छ, जुन कि यसमा चाहिँ अलिकति अपडेट दिनुपर्ने थियो, किनभने अहिले चाहिँ 125 सिसीको बाइकमा पनि 120 सेक्सनकै टायर सेटअप पाउनुहुन्छ भने यसमा चाहिँ अलिकति बढी दिनुपर्ने थियो। र टेल लाइटको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ अहिले पनि पल्सरको सिग्नेचर टेल लाइट नै पाउनुहुन्छ, जुन कि चाहिँ all time famous tail light हो। एलइडीमा पाउनुहुन्छ, स्प्लिटमा पाउनुहुन्छ, जुन कि चाहिँ अल टाइम मोडर्न नै लाग्छ हेर्नमा। सो यसमा चाहिँ खासै केही अपडेट चाहिँ पाउनुहुन्न। र अब इन्स्ट्रुमेन्ट कन्सोलको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ फुल्ली डिजिटल इन्स्ट्रुमेन्ट कन्सोल पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ अहिलेको जति पनि ट्रेन्डिङ फिचर छ त्यो सबै पाउनुहुन्छ, जस्तो कि स्पिडोमिटर, ओडोमिटर, यसमा चाहिँ डिजिटलमा फ्युल गेज पाउनुहुन्छ, यसमा चाहिँ डिजिटलमा घडी पाउनुहुन्छ र साथै यसमा चाहिँ ब्लुटुथ कनेक्टिभिटी फिचर्स पाउनुहुन्छ। आफ्नो बाइकलाई चाहिँ मोबाइलबाट कनेक्ट गर्नुभयो भने बाइक कुदाइरहेको बेला कसैले पनि फोन वगेरा गर्यो भने चाहिँ नाम नम्बर सबै मिटरमै देखिहाल्छ, जुन कि एकदमै राम्रो फिचर छ। र साथै यसमा चाहिँ turn by turn GPS navigation system पाउनुहुन्छ। फोनबाटै कनेक्ट भएको बेला चाहिँ ठ्याक्कै यसमा चाहिँ लेफ्ट जानु छ या राइट जानु छ त्यो सबै यसमा चाहिँ नेभिगेट गर्छ, जुन कि यो सबै फिचर्स एकदमै ट्रेन्डिङको फिचर्स रहेको छ र यसमा चाहिँ पाउनुहुन्छ। बट यसमा चाहिँ एउटा फिचर्स अहिले पनि मिसिङ छ। यो अपडेट चाहिँ दिनुपर्ने त खोइ के गर्छ बजाजले, किनभने एनएस 125मा पाउँछ, एनएस 200मा पाउँछ र अरू पनि टन्नै बजाजको बाइकमा पाउँछ, बट यो चाहिँ लेजेन्ड बाइक हो। यसमा चाहिँ यो गियर इन्डिकेटर पोजिसन हुनुपर्ने थियो, बट कतै पनि देखिनँ। यो नयाँ अपडेटमा पनि दिएको रहेनछ बजाजले, जुन कि यो चाहिँ एकदमै नराम्रो लाग्यो मलाई, हुनुपर्ने थियो। बजाजको पल्सर 150मा पनि छैन र यसमा पनि छैन, सो हुनु पर्थ्यो, किनभने एनएस 125 चाहिँ योभन्दा सानो।
बाइक हो, यो लेजेन्ड बाइक हो। यसमा छैन NS 125 या N 160, N 150, त्यो सबैमा छ, बट यसमा छैन। खै किन यो अपडेट चाहिँ यसमा मिसिङ गरेको छ बजाजले? जबकि मिटर चाहिँ चाहे एन सिरिज होस् या चाहे एनएस सिरिज होस् या चाहे पल्सरको कुनै पनि सिरिज होस्, सबैमा मिटर चाहिँ सेम नै पाउनुहुन्छ। मिटर चाहिँ सेम क्वालिटीको पाउनुहुन्छ, बट फिचर्स चाहिँ भनौँ न गियर इन्डिकेटर फिचर चाहिँ यो पल्सर सिरिजमा चाहिँ पल्सर 150 र पल्सर 220 एफमा चाहिँ पाउनुहुन्न। र अब इन्जिनको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ 2026को लेटेस्ट अपडेटेड इन्जिन पाउनुहुन्छ। यसमा चाहिँ एक्ज्याक्ट 220 सिसीको इन्जिन पाउनुहुन्छ। Single cylinder, four stroke, two valve, BS6 fuel inject engine पाउनुहुन्छ। यसमा चाहिँ डुवल के अरे अक्सिजन सेन्सर पाउनुहुन्छ। यो चाहिँ 2026को लेटेस्ट अपडेटेड इन्जिन रहेको छ। बट यसमा जुन अपडेट भन्नुहुन्छ, यसमा चाहिँ अहिले तत्काल कुनै पनि अपडेट पाउनुहुन्न। यो चाहिँ योभन्दा अगाडिको जुन अपडेटेड इन्जिन थियो, त्यो नै हो। यसमा चाहिँ अहिले खासै न पावर फिगरमा, न स्मुथनेसमा, न रिफाइनमेन्टमा चाहिँ खासै केही पनि अपडेट चाहिँ पाउनुहुन्न। र यो पनि त्यही सेम ओइल कुलिङ खाले इन्जिन हो, जुन कि हेर्न सक्नुहुन्छ। यसमा पनि सानो रेडिएटर पाउनुहुन्छ। र पावर फिगरको कुरो गर्नु पर्दाखेरि पावर फिगरमा पनि खासै केही पनि चेन्जिङ चाहिँ पाउनुहुन्न। यसले पनि 20.9 पिएसकै पावर प्रड्युस गर्छ 8500 आरपिएममा र 18.55 एनएमको टर्क जेनेरेट गर्छ 7000 आरपिएममा, जुन कि पावर फिगर अलमोस्ट सिमिलर नै रहेको छ। र डाइमेन्सनको कुरो गर्नु पर्दाखेरि यसमा पनि ग्राउन्ड क्लियरेन्स चाहिँ 165 एमएमकै पाउनुहुन्छ। सिटको हाइट चाहिँ 700 के अरे 95 एमएमकै पाउनुहुन्छ। भनेपछि यसको जुन डाइमेन्सन छ, यो चाहिँ अलमोस्ट सिमिलर नै रहेको छ। यसको डाइमेन्सनमा केही पनि खासै नयाँ अपडेट या चेन्जिङ चाहिँ पाउनुहुन्न, सिमिलर नै रहेको छ। यसमा मेजर अपडेट भनेको लाइटिङ सेटअपमा पाउनुहुन्छ, जुन कि फर्स्ट टाइम यो बाइक मार्केटमा लन्च भएदेखि, ग्लोबली लन्च भएदेखि चाहिँ फर्स्ट टाइम यसको जुन लाइटिङ सेटअप छ, यसलाई अपडेट गरेको छ, जुन कि हेर्न सक्नुहुन्छ। र मेन चाहिँ यो नै ठुलो अपडेट हो। र यो लाइटिङ सेटअपलाई मात्र अपडेट गरेर इन्डियामा चाहिँ यसको प्राइस लगभग 3देखि 4 हजार जति इन्क्रिज भएको छ। अब 3देखि 4 हजार इन्डियामा इन्क्रिज भएको छ भने चाहिँ नेपालमा डेफिनेटली 20 हजारसम्म प्राइस इन्क्रिज भएर आउँछ। बट यो बाइक नेपालमा लन्च हुँदैन, किनभने सबैलाई थाहा छ, बजाजको पल्सर 220 एफ यो लगभग भनौँ न यो 2026 लागेदेखि मात्र यो नयाँ मोडल चाहिँ नेपालमा लन्च भएको थियो। योभन्दा अगाडि इन्डियामा चाहिँ जमानादेखि नै BS6 FI खाले इन्जिन 220 एफमा चाहिँ आइरहेको थियो, बट नेपालमा चाहिँ 2026को स्टार्टिङमा मात्र आएको थियो। सो यो बाइकमा चाहिँ खासै एउटा मात्र अपडेट पाउनु छ, जुन कि लाइटिङ सेटअप रहेको छ। र यो बाइक लाइटिङ सेटअप मात्र अपडेट भएकोले गर्दाखेरि चाहिँ नेपालमा यो बाइकलाई चाहिँ लन्च गर्दैन बजाजले, किनभने अलरेडी नेपालमा चाहिँ 220 एफको प्राइस चाहिँ अहिले चार लाख के अरे 54,900 जति रहेको छ। र अब यो लाइटिङ सेटअप मात्र अपडेट भएको मोडल चाहिँ नेपालमा ल्यायो भने चाहिँ अब 20 हजार फेरि थपिनै जान्छ र यो चाहिँ एकदम एक्सपेन्सिभ हुन्छ र यसको सेल चाहिँ डाउन हुन सक्छ। सो यो एउटा सिङ्गल एलइडी मात्र अपडेट भएको मोडल चाहिँ नेपालमा बजाज नेपालले चाहिँ ल्याउँदैन। यसमा चाहिँ अरू पनि मेजर अपडेट दिए तापनि बजाजले चाहिँ नेपालमा यसलाई र स्पेसली 220 एफ र 150लाई चाहिँ नेपालमा छिटो भित्र्याउँदैन, किनभने हजुरलाई थाहा नै छ यसको हिस्ट्री। इन्डियामा चाहिँ टाइम टु टाइम बजाजको पल्सर 150 र 220 एफमा चाहिँ टाइम टु टाइम अपडेट आए तापनि नेपालमा चाहिँ उही हाम्रो पुरानो BS4 model नै बेचिरहेको थियो 2026को एन्डसम्म। सो यसमा चाहिँ अरू पनि अपडेट आए तापनि यसलाई चाहिँ छिटो नेपालमा ल्याउँदैन। जबसम्म के अरे पुरानो मोडलको सेल डाउन हुँदैन, तबसम्म नयाँ मोडल चाहिँ नेपालमा ल्याउँदैन। र पर्सनली यो मोडलको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ एलइडी लाइटिङ सेटअप मात्र अपडेट भएर आएको छ र यो सिङ्गल अपडेटेड मोडल चाहिँ नेपालमा लन्च हुँदैन। 100% यो बाइक चाहिँ नेपालमा कहिले पनि आउँदैन। र फ्युचरमा चाहिँ यसमा चाहिँ एकदमै ठुल्ठुलो अपडेट आउनेवाला छ। यो बाइक चाहिँ डिसकन्टिन्यू हुँदैन। यसमा चाहिँ युएसडी सस्पेन्सनको अपडेट पनि आउँछ। यसमा चाहिँ डुवल च्यानल एबिएसको अपडेट पनि आउँछ। यसको जुन इन्स्ट्रुमेन्ट क्लस्टर छ, यो पनि टोटली चेन्ज भएर आउँछ र साथै टायर सेटअपहरू पनि फ्युचरमा चाहिँ अपडेट भएर आउँछ। यो बाइक एकदमै पपुलर बाइक रहेको छ। बजाजले चाहिँ इन्डियामा यसलाई अलरेडी एकचोटि डिसकन्टिन्यू गरेको थियो। यो बाइकलाई इन्डियामा डिसकन्टिन्यू गर्दाखेरि चाहिँ यसको जुन पुरानो स्टक थियो, केही दिनमै सोल्ड आउट भएको थियो अल ओभर इन्डिया। यसको रिप्लेसमेन्टमा चाहिँ बजाजले एफ 250लाई चाहिँ मार्केटमा लन्च गरेको थियो, बट त्यो बाइक अहिले आजको डेटमा डिसकन्टिन्यू भयो। र यो बाइक अहिले पनि यसको जुन सेल छ, एकदमै बेस्ट रहेको छ इन्डियामा। सो यो बाइक इन्डिया र नेपालमा एकदमै धेरै पपुलर छ र यो बाइक अहिले डिसकन्टिन्यू हुँदैन। यसमा चाहिँ अहिले पनि ठुल्ठुलो अपडेट आउन बाँकी नै छ। र यो मोडलको कुरो गर्नु पर्दाखेरि स्पेसली जुन यो एलइडी लाइटिङ सेटअप खाले मोडल हो, यो चाहिँ नेपालमा 100% आउँदैन। सो तपाईँको राय के छ यो बाइकप्रति? नेपालमा लन्च हुन्छ कि हुँदैन? भए तापनि कति टाइम लिन्छ लन्च हुन? र यसको प्राइस नेपाल नेपालमा यदि आयो भने कतिसम्म हुँदा ठिक्क हुन्छ र साथै यसमा चाहिँ अब अरू के के अपडेट आउनेवाला छ, तपाईँले चाहिँ गेस गरेर कमेन्टमा चाहिँ भन्नुहोस् होला। आफ्नो राय चाहिँ तल कमेन्ट सेक्सनमा राख्नुहोस् होला। हस् त आजलाई यति नै। भिडियो इन्फर्मेटिभ लागेमा लाइक गर्नुहोस्, भिडियो सेयर गर्नुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने च्यानल सब्सक्राइब गर्नुहोस्। भिडियो हेर्नुभएकोमा धन्यवाद। जय नेपाल।